दरबारलाई पनि कति ध्वजा पताकाले सजाउनु भएको रहेछ। हाम्रो स्वागतको निमित्त हेर्नुहोस् त प्रजालाई बोलाउनु भएको रहेछ।
कन्हैया, मलाई त के थाहा मामाले यत्रो सत्कारमा गरेर स्वागत गर्छन् भनेर, मलाई त पत्तै थाहा छैन।
ज्यू,
हेर त कति हाम्रो प्रजाहरूलाई पनि बोलाएका छन् मामाका सारा द्वारिकाका।
हेर्नुहोस् त प्रजाहरू पनि कति धेरै छन्, दरबारमा अटेका छन्।
अनि यता कृष्ण बलराम प्रवेश गर्दै हुनुहुन्थ्यो।
हेर्नुहोस् हाम्रो स्वागतको निम्ति हेर्नुहोस् त।
बाबु पछाडि दानवीर हुनुहुन्छ जस्तो छ, दानवीरलाई अगाडि छोडिदिउँ है।
मथुरा नगरी मामा कंस नै हुनुहुन्छ।
उहाँ दानवीरहरू हुनुहुन्छ भने अगाडि छोडिदिनु होला।
हो नि,
हरि भगवान। यता राजा कंसको दरबार प्रवेश गर्दै हुनुहुन्थ्यो। कंसको दरबारबाट तीन ठाउँमा ढाड भाँचेकी कुखुरी बुढी निक्लेर गइन्। ओहो प्रभु को हुनुहुन्छ भन्दा म त्रिवक्रा हुँ मेरो प्रभु भन्नुभयो। श्री वरिष्ठ प्रहरी हवलदार भुवन पुरीज्यू, म यहाँलाई टीका प्रसाद गरेर होस् कि तँलाई म पुरी पुर्याइदिउँ भन्नुभएको थियो। इसारा गरेर प्रभुलाई लिएर गएको। त्यो बेलासम्म प्रभुसँग हतियार थिएन। त्यो हात्ती अम्बुष्ट भन्ने राक्षस समेत महाराज हात्तीको माउते त्यसलाई पनि वध गरिदिनु भयो। प्रभु गएर चारौँ 36,000 मिटरले घेरा दिएको ठाउँमा प्रभुको सवारी।
हेर्नुहोस् त दाजु, हाम्रो स्वागतको निम्ति मामाले द्वारमा द्वारपाल पनि राख्नु भएको रहेछ। हिँड्नुहोस् जाउँ, भित्रै जाउँ दरबारभित्र।
को हो तिमीहरू यो कंसको दरबारभित्र छिर्न खोज्ने?
हामी को हो? उहाँ मेरो दाजु, म कृष्ण बलराम। हामीलाई हाम्रो मामाले धनुषबाण एकेको निम्ति बोलाउनु भएको छ, त्यसैले हामीलाई भित्र जान देऊ द्वारपाल।
तिमीहरू कंस महाराजको भान्जा रे?
हो, म कृष्ण, उहाँ मेरो दाजु बलराम हुनुहुन्छ।
ए गोकुलका ग्वाले, गोकुलका ग्वाले भने तिमीहरू नै हौ।
हामी गोकुलबाट आएको हो, हामी नै हो।
एउटा कुरा ध्यान दिएर सुन ग्वाले हो, तेरा मामाले यहाँ कोही धनुष बाण एके शुभारम्भ गर्नुभएको छैन। तिमीहरूलाई मार्नको निम्ति तिमीहरूकै अग्रज काकालाई पठाएको थिए तिमीहरूलाई नियुक्त गर्नलाई। यहाँ तिमीहरूको मृत्युको एकी भएको छ।
मृत्युको एक है, हामीलाई त धनुष बाण एके भनेर बोलाउनु भएको, त्यसैले हामी त त्यो एकेमा जसरी पनि जानेछौँ।
यदि तिमीहरू भनेको मान्छौ भने, आफ्नो ज्यान बचाउन चाहन्छौ भने जुन बाटो फर्केको छौ त्यही बाटो फर्किहाल, होइन भने यो द्वारमा प्रवेश गर्नुभन्दा अगाडि मसँग युद्ध गर्नुपर्छ।
हामीलाई भित्र जान देऊ द्वारपाल। होइन होइन दाजु, होइन, द्वारपालले त युद्ध गर्ने कुरा गर्छ नि त दाजु।
अरे मामा, त्यही त कन्हैया, सुन्नुहोस् न मामा, हामी त झन् कति खुसी भएर मामाले पहिलो पटक निम्ता गर्नुभएको, पहिलो पटक मामाहरू आएका छौँ, मामालाई नभेटिकन त हामी जाँदैनौँ।
ए मूर्ख,
हो, ठिक भन्नुभयो दाजु, हामी मामा त जानै छैनौँ।
मैले भने
आजसम्म हामीले मामालाई देखेको पनि छैनौँ, भेटघाट पनि हुन्छ, हामी त जसरी पनि जानेछौँ।
यदि तिमीहरू मामालाई भेट्ने भएदेखि मलाई युद्धमा मारेर मात्र जान पाउँछौ, यदि जीवित रह्यो भने तिमीहरू मर्नेछौ।
युद्ध भन्ने कुरा त हामीलाई थाहै छैन। हामी कहाँ, हजुरहरू यति बलवान हुनुहुन्छ अनि हामी गोकुलका साना साना गोठालीहरू त हौँ, कहाँ युद्ध गर्न सक्नु हामी?
ए तिमीहरू साना छौ, ए ठुलो छौ, यो मलाई कुनै प्रभाव छैन। केवल महाराजको आज्ञा बिना यहाँ कोही पनि छिर्न पाउने छैन, चाहे तिमीहरू मामा भन्दै किन नहोस्, तिमीहरूको मृत्युको घाट उतार्नेछ यहाँ।
ठिक छ दाजु, यिनीहरू यसले त हामीसँग युद्धै गर्ने भने उहाँसँग हजुर युद्ध गर्नुहोस्।
त्यही त
आइज,
ढिलो नगरौँ, 10
ए आइज भनेको।
हामीलाई विलम्ब भइसक्यो, हामी आतुर भइसक्यो।
एकदम हतार नगर्नु।
या बलराम, मलाई नमार नमार,
यो द्वारपाल अघि खुद बलको घमण्ड गर्थ्यो। हेर्नुहोस् दाजु, हामी अब मामाबाटै जाउँ।
हरे कंसासुरको दरबारभित्र कृष्ण सवारी, कंसासुरको दरबारभित्र कृष्ण सवारी। हरि ओम भगवान, हरि भगवान। राजा कंसले 36,000 धनुको भङ्ग गरिदिनु भएको मेरो महाराज। कंसासुरको दरबारभित्र कृष्ण सवारी, कंसासुरको दरबारभित्र कृष्ण सवारी।
कृष्ण सवारी
हात्तीमा उत्रे भई मरे जय जय मुरा।